सहयोग र साथ उहाँले त्यतिकै पाइरहोस्। उहाँ जति उहाँको जति कति
हेलो।
के भन्नुभयो बुझिनँ?
डाइरेक्सन पनि गर्दै हुनुहुन्छ अरे भन्नु क्या आफ्नै फिल्मबाट?
त्यो मैले फिल्म बनाएन, मैले भिडियो चाहिँ डाइरेक्सन गरेँ भने हो।
25 वर्ष लाग्दै गर्दाखेरि लाइफमा तपाईँलाई चाहिँ निताले यो कुरा चाहिँ सुधार गर्नुपर्छ भन्ने के लाग्छ?
She is perfect.
Hit Nepal, जे हिट त्यही फिट।
रहनेछ र यसमा हामी कन्जुसी गर्ने छैनौँ र तपाईँको सहयोग र साथ उहाँले त्यतिकै पाइरहोस्। उहाँ जति उहाँको जति कति बनाउँदै गयो त्यति अझ निखारिँदै तिखारिँदै जाओस् र अझ चम्किलो बन्दै जाओस्।
कार्यक्रम अगाडि नबढाउँ। यहाँ विभिन्न संस्थाको अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यस्तै गरी नायिकाज्यू। आज हामी नायिका नीता ढुङ्गानाको जन्मदिनको सेलिब्रेसन कार्यक्रममा छौँ र एकपटक सबैजनाले निताजीलाई ह्याप्पी बर्थडे भनिदिउँ। ओके, निताजीलाई ह्याप्पी बर्थडे भन्दै भन्दै म उहाँलाई स्टेजमा जान्छु। निताजीलाई म स्वागत गर्न चाहन्छु ह्याप्पी बर्थडे भन्दै कृपया आसन ग्रहणको लागि। त्यहाँ 5 छ, 1 2 3 4 5 इन्टु 5 इन्टु 25, त्यसरी बुझिदिनु होला त्यसलाई। तपाईँ सबैजना अगाडि आइदिनु होला यो केक काट्ने ठाउँमा सबैजना। दिदी okay, 1 2 3।
I could stay like this, forever following you. Just don't get too far, and I'll be right where you are. You're a dream that I could finally see. I just want us to always be, to always be.
मेरो प्यारो बहिनी एकदम सानो बेलादेखि देखिरहेको होइन मितिनीबाट, र त्यति बेलादेखि नै एकदमै राम्रो अभिनय गर्ने। र मलाई लाग्छ हामी दुईजनाले फर्स्ट मुभी चाँडै आऊ है, चाँडै आऊ है भन्ने मुभीमा हामीले काम गर्दाखेरि मलाई त्यति बेला थाहा थियो कि नीता एकदमै राम्रो एक्टर हो भनेर, र म एकदमै प्रभावित पनि भएको थिएँ कि उसको यस्तो रुने सिन थियो होइन, जहाँ चाहिँ उसको कसको लास लिएर आएको होइन, हिरोको लास लिएर आएको, त्यो सिनमा चाहिँ यति मर्मदायक एक्ट गर्यो कि अनि म साँच्चै नै त्यो सिनबाट र त्यो दिनबाट चाहिँ निताको एकदमै फ्यान भएँ। र साथै अब आज बर्थडेको दिन होइन, मेरो प्यारो बहिनीको सधैँ यसरी नै बर्थडे मनाउन पाइराखौँ, मेरो बहिनीको उत्तरोत्तर प्रगति होस्, अझ राम्रो देख्न पाऊँ, यही मेरो शुभकामना, शुभ आशीर्वाद छ। Love you.
आइदिनु भयो। हाम्रो कृष्ण दाई भाउजू, thank you so much. र के खाएर होला घाँटीमा अड्किरहेको छ, बोल्नै सकिरहेको छैन। बर्थडे सेलिब्रेसन मात्र एउटा नभएर मैले मेरो निता फिल्म प्रडक्सन पनि लन्च गरेकी छु। अब तपाईँहरूलाई लाग्छ होला निताले यति चाँडै चाहिँ फिल्म प्रडक्सन लन्च किन गर्यो या निर्मात्री किन बन्न खोजिन् भन्ने त सबैलाई जिज्ञासाको कुरा हो यो। डेफिनेटली मलाई पहिल्यैदेखि के सोध्थ्यो भने जबदेखि सानै उमेरदेखि म यो फिल्डमा लागेँ र अहिलेसम्मको एक्सपिरियन्स, सानो र अहिलेसम्मको एक्सपिरियन्समा हेर्ने हो भने मेरो घरै यही हो, मेरो सबै थोक यही हो। म यो फिल्डलाई छोडेर कहीँ पनि जान सक्दिनँ र सधैँभरि एज अ हिरोइनको रूपमा पनि म काम गर्न बस्न सक्दिनँ होइन। एउटा लम्बे रेसको घोडा भन्छ नि, हो त्यो चिजलाई समातेर मैले आफ्नो यो फिल्म प्रडक्सन निर्माण गरेकी छु, लन्च गरेकी छु र चाँडै नै निताज फिल्म प्रडक्सनबाट चाहिँ फिल्म निर्माण हुँदैछ। सायद सबै कुरा फाइनल भएको भए मैले आज यही बेला यही सेलिब्रेसनमा मैले सबै कुरा लन्च गर्थेँ। अलिअलि कुरा केही पनि फाइनल भएको छैन, धेरै कुराहरू, त्यो कारणले गर्दा एउटा ब्यानर मात्र मैले इस्टाब्लिस गराएँ र धेरै खुसी छु। र अलिकति सहयोग, त्यो धेरै सहयोग होइन, थोरै भए पनि मैले सहयोग चाहिँ पत्रकार सङ्घलाई गरेँ। किनभने पत्रकार भनेको र कलाकार भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी जहिले पनि हेर्छौँ कि बाहिर चाहिँ बाढी फुटेले यता घर बगायो, के बगायो होइन, भूकम्प आयो कता के भयो कता के भयो। हो, कलाकार सङ्घ पनि छ, निर्माता सङ्घ पनि छ, हरेक सङ्घ संस्था छ। तर मैले पत्रकारलाई नै किन रोजेँ भने हामी बिचको सम्बन्धले गर्दा हो, हाम्रो नङ र मासु बिचको सम्बन्धले गर्दा हो। किनभने पत्रकार बिना हामी कलाकार हुँदैनौँ र कलाकार बिना पत्रकार हुँदैन होइन। र तपाईँहरूले गर्दा नै कलाकार एउटा माथि उच्चमा उभिन र बढ्नको लागि सहयोग पुर्याउँछ पत्रकारले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि पत्रकारभित्र नै सङ्घभित्र पनि सबैजना भव्य सभ्यले त बस्नु भएको छैन होला, कतिपय त्यति गरिब हुनुहुन्छ, कतिपय यो पेसालाई चाहिँ आफूले कन्टिन्यू गर्न नसकेर बाहिर विदेश गएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि सबै संस्थामा आफ्नो मर्म छ। त्यो कारणले गर्दा पनि मैले पत्रकार सङ्घमा चाहिँ मैले अलिकति सहयोग गर्ने मौका पाएँ। र मेरो निता फिल्म प्रडक्सनको ब्यानरको फर्स्ट जति सक्छु मैले अलिकति पुण्यको काम गरेँ जस्तो मलाई फिल हुन्छ। र यति मात्र भन्न चाहन्छु। अहिले म 25 वर्षको पुगेँ होइन, र अहिले सम्पूर्ण आइदिनु भएको छ, बर्थडे पनि सेलिब्रेसन गरेँ। केही सोध्नु छ तपाईँहरूलाई?
मेरो छ, मेरो छ, मेरो छ निताजी। अहिले अनुजीले निर्देशनमा पनि हात हाल्दै हुनुहुन्छ भन्ने सुन्नुभएको थियो कि मैले, डाइरेक्सन पनि गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नुभएको थियो क्या, आफ्नै फिल्मबाट।
के भन्नुभयो बुझिनँ। त्यो मैले फिल्म भने होइन, मैले भिडियो चाहिँ डाइरेक्सन गरेँ भने हो। डाइरेक्सनमा आफू अहिले गर्दिनँ, सोच पनि थियो, किनभने अझै एक्सपिरियन्स बटुल्न बाँकी नै छ होइन। हाम्रो अग्रज हुनुहुन्छ दिदीहरू, अहिले भर्खर झर्ना दिदीले गर्नुभयो,
फिल्ममा चाहिँ निर्माता रहने वा अभिनय पनि गर्ने?
त्यो अहिले फिक्स भएको छैन। म गर्छु गर्दिनँ त्यो पनि थाहा छैन। एज अ मैले एउटा प्रोड्युसरको चाहिँ मैले नाम घोषणा गरेको हो र स्क्रिप्ट त्यही अनुसारको आयो, मलाई मिल्ने आयो भने डेफिनेटली म गर्छु, तर मलाई मिल्ने आएन भने म गर्दिनँ।
यसै वर्षदेखि सुरु हुन्छ, यसै वर्षदेखि
हजुर, अब मैले यस्तो खालको स्टोरी या यस्तो खालको डाइरेक्सन मैले फिल्म मैले भने नि प्रोडक्सन हाउस खोल्नुको एउटा कारण पनि छ, किनभने नत्र म कन्टिन्यू फिल्ममा काम गर्न सक्थेँ होला नि। मैले पछिल्लो फिल्ममा गरेको के अरे समय गरेको फिल्महरू लगातार त्यति सफल भएन होइन, कारण थियो। अब मैले पनि त पहिला एग्रिमेन्ट गर्दाखेरि कि स्क्रिप्ट पढेर गर्छु, स्क्रिप्ट त्यसको खोजीमा चाहिँ छु म।
यसै वर्षदेखि सुरु हुन्छ।
लगभग छ महिना लाग्छ, 5-6 महिना लाग्छ। फेरि हामी 3-4 महिना पछाडि यसरी चाहिँ बसेर डिस्कस गर्छौँ। Thank you so much.
निताजीको बारेमा तपाईँलाई के लाग्छ छोटो भनिदिनुहोस्।
ऊ एकदमै राम्रो मान्छे हो। ऊ एकदमै लाइक मनदेखि नै ऊ एकदमै राम्रो छ।
निताजीले 25औं भन्नु ठ्याक्कै भुलिहालेँ हो कि होइन, सरी। निताजीले चाहिँ जीवनको यो 24 पुरा भएर 25 वर्ष लाग्दै गर्दाखेरि लाइफमा तपाईँलाई चाहिँ निताले यो कुरा चाहिँ सुधार गर्नुपर्छ भन्ने के लाग्छ?
मलाई त्यस्तो केही पनि लाग्दैन। मलाई निताको एकदमै एक्सप्रेसन एकदमै मनपर्छ, एक्टिङ पनि एकदमै राम्रो गर्छ उसले होइन। आजबाट चाहिँ उसले I guess direction part पनि उसले गर्दैछ, so I want to say good luck.
Okay, thank you. अब म पनि आउने भएँ टर्नै।
अब मसँग यहाँ हुनुहुन्छ अनुसारजी, निताजीको अर्को नजिकको नायिकाजी हुनुहुन्छ उहाँ, के भन्नुहुन्छ? नमस्ते।
उसँग फ्रेन्डसिप गरेको त 4-5 इयर्स भइसक्यो। सो एकदमै राम्रो छ ऊ, एकदमै हार्डवर्किङ छ, उसको एक्टिङ, she is perfect. अनि ह्याप्पी बर्थडे भन्न चाहन्छु।
है। ओके, निताजीले अब कति वर्षमा बिहे गर्दा होला?
पिक्चर सानै छ,
बालविवाह हुन्छ अहिले गऱ्यो भने।
अहिले गऱ्यो भने त बालविवाह हुन्छ, अहिले टाइम छ।
ओके ओके, म अरू नायिकाहरूबाट आइपुग्छु।
I wish you all the best for each and every success in your life and यसरी नै प्रगति गर्दै जानु, उहाँको प्रगति नै मेरो प्रगति हो।
तपाईँले के टाउको ठोकेर रिचुअल पुरा गरेर कि के गरेर ल्याएर?
टाउको ठोकाएर सबै रिचुअल पुरा गरेर नै।
अझ यहाँ टुङ्गो रहेछ। Okay, thank you. जस्तो आज
ऊ अलिक चाँडै अरूलाई विश्वास गर्छ, त्यो चाहिँ गोप्य छ।
तपाईँलाई चाँडै विश्वास गर्नु चाहिँ राम्रो थियो कि नराम्रो?
त्यो त राम्रो।
Okay, thank you. है, कति ग्ल्यामर उहाँ, भयङ्कर। ओके, ग्ल्यामर नायिका निता ढुङ्गानाको जन्मदिनमा छौँ हामी। 2 3। कृपया ताली बजाइदिनु होला। कृपया हातमा क्यामेरा नभएको ताली बजाइदिनु होला। ताली बजाइदिनु सबैले। Okay, Nita film production company launching ceremony and birthday celebration आजबाट नेपाली फिल्म इन्डस्ट्रीमा। ओके, चलचित्र पत्रकार र कलाकारको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ भनिन्छ। त्यसैले पनि निताजीले आफ्नो बर्थडे र आफ्नो प्रोडक्सन कम्पनीको सुरुवात चलचित्र पत्रकार सङ्घको कल्याणकारी कोषलाई 20,000 नगद सहयोग गर्ने गर्नुभएको छ। यसका लागि उहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। Hello, just 1 minute.